आज हाम्रो बत्ती बलाउने क्रममा बत्तीहरू हामी लागिराखेका छौँ। धेरै दिन पछाडि यहाँ हाम्रो विद्युतको भाइहरू आउनु भएको छ होइन, बलाइराख्नु भएको छ। यहाँ हाम्रो सरहरू हेर्नुहुन्छ, उहाँ चाहिँ भाइले खोलिराख्नु भएको छ। यो चाहिँ अब 16-17 दिनै भइसकेको थियो। हामीले बनाऊ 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 भन्दाखेरि अलिकति कर्मचारीको पनि धेरै अलिकति होइन निकै लापरवाहीको कारणले गर्दा यो यस्तो भएको हो। अहिले यसरी हामीले फिट गरिराखेका छौँ। यो तपाईँहरूलाई पनि, तपाईँहरूको मात्रै पालिकामा यस्तो हुन्छ कि हाम्रोमा मात्रै भएको, तपाईँहरूले पनि प्रक्रिया दिनु होला है। प्रक्रिया अनि कमेन्ट बक्समा लेखेर के कस्तो हुन्छ त्यो तपाईँहरूको पनि सल्लाह सुझाव दिनु होला। मैले गलत गर्दैछु या सही गर्दैछु यो कुरा तपाईँहरूले पनि गर्नुहोला। हामीले निरन्तर यसको बत्तीको लागि हामीले 15-16 दिन, 16 दिन भइसकेको छ, तर यहीँ बसिरहेको छ। सानो काम पनि होइन, यति ठुलै काम हो। तर कर्मचारीहरू यति छन् यहाँ हाम्रो, किन भन्दाखेरि यो कर्मचारीहरू अब मान्छे कम भएको भए कर्मचारी थपौँ भन्ने हिसाबले के कुरा राख्नुपर्ने हो कि कसरी राख्नुपर्ने हो, तपाईँहरूले के कसरी के त्यो राखेर चल्नुपर्ने हो कि स्विच अफ गरेर जानुपर्ने हो। यहाँ चाहिँ के गरेको छ भने स्विच अफ गरेर सबै हाम्रै कर्मचारी, हाम्रो पालिकाको कर्मचारीहरूले चाहिँ स्विच अफ गरिदिएर पालिकाको भन्दा विद्युतको दाइहरूले चाहिँ अफ गरेर सरहरूले चाहिँ गरेर जानुभएको रहेछ ढुक्क तरिकाले होइन। धेरै दिन भइसकेको छ। यहाँ भन्दाखेरि पनि निकै कोही कोही साथीहरू भन्छन् कसले अधिकार दियो तँलाई बाल्ने भन्ने कुरा गर्छन्, कसैले के भन्छन् होइन। यो हाम्रै पालिकामा मात्रै भएको हो कि तपाईँहरूको पालिकामा पनि यो सल्लाह सुझाव दिनु होला सबैजनाले, तपाईँहरूले कमेन्ट गरिदिनु होला। मैले खासै धेरैचोटि नै यो रिक्वेस्ट गरेँ, तपाईँहरूले हरेक कुरामा झुटा, हरेक कुरामा झुटा। अहिले यही प्रसङ्गमा हामी आफै बनाउनु आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो स्थानीय सबै दाजुभाइहरू, टोलका 2 नम्बर 3 नम्बरका सबै दाजुभाइहरू सबै आएका छन्। यहाँ हाम्रो सबै साथीभाइ आएका छन्। उता पनि हेर्न सक्नुहुन्छ, उहाँ हाम्रो 80-90 वर्षको बुढो पनि आउँदै हुनुहुन्छ। के हुँदैछ कसो हुँदैछ भन्ने त्यही हिसाबले गर्दा सबैजनाले हामीले हेर्दै हुन्छ के कस्तो हुन्छ। यो चाहिँ यहाँ तपाईँहरूले तुरुन्त सबै हामी मिलेर एउटा सहयोग गर्नु पर्यो यो विद्युतको। यसरी गर्दाखेरि यो किन भन्दाखेरि यस्तो कामहरू किन भन्दाखेरि चाहिँ धेरैचोटि हामीले गरिसक्यौँ, भनिसक्यौँ, धेरैचोटि दुःख पनि बिसाइसक्यौँ होइन। हामी गर्दा गर्दा बल्ल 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 कुरा यस्तो अहिले मिल्ने जस्तो कुरा छ होइन। हेर्न सक्नुहुन्छ सबै स्थानीय छरमस्र छ। यो त मेरो बाइक छ है, म हेर्न सक्नुभयो यहाँ चाहिँ राखिराखेको छु। यता चाहिँ हाम्रो कर्मचारीहरूको गाडी साडी सबै प्रत्येक कुरा छन्, तर पनि उहाँहरूलाई तेल पनि खर्च भएको दिएको हुन्छन्, किनकि सर्भिसिङ पनि खर्च आउँछ, सबै नै आउँछन्। तर सरहरू एकदम बिजीको बावजुद भन्छ होइन। तर कर्मचारी कम भएको भए हाम्रो कर्मचारीमा थप्नुपर्ने हो, तर यसो लपेट गर्नु नहुने हो। यसरी गरिराखेको छ। म हिजो पनि पालिका गएको थिएँ, अस्तिको दिन पनि गएको थिएँ। प्रत्येक दिन धाउँदा धाउँदा आज हाम्रो यहाँ फिट हुँदैछ। अब के जोड्छन्, कसरी जोड्छन्, यो बिग्रेपछि फेरि कति दिन पछाडि आउँछन्। अनि हाम्रो चाहिँ कस्तो भन्दा टोलकै अलिकति हाम्रो वडाको पनि अलिकति हामी त्यो वडा 3 नम्बर वडाकै मान्छेले पनि अलिकति हामीले बोल्न नसके पछाडि, अलिकति ठाउँमा कुरा राख्न नसकेपछि अहिले कर्मचारीहरूले सबैले अन्डो फर्काएर हिँड्छन्। तर यो चाहिँ आज चाहिँ सबै हामी एक भएर आएका छौँ कुरा राख्नलाई धेरै दिन पछाडि है त।